तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु। हेरेर लाग्यो सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा, बेरेरौ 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 लाग्यो, बेरेरौ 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 लाग्यो। देख्नलाई त छ सानो तिनो, मुटु भन्दा प्यारो छ यो चिनो बुटेरो। खाम त भने सुन्तला पानी, सुन्तला पानी नखाऊ भने दुवैको ज्यान जानी। आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौँ म। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजी यो जिन्दगानीमा।
भयो। नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ पल पलको साथी अनलाइन टिभी। हामी विभिन्न ठाउँमा गएर हामीले नयाँ नयाँ प्रतिभा खोज्ने क्रममा आज हामी घोराई उपमहानगरपालिकाभित्रै छौँ। यति बेला मिठो स्वरकी धनी एकजना बहिनी हुनुहुन्छ, उर्मिला कुसुन्डा हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
मिठो गीत गाउनुहुन्छ भन्ने सुनेर हामी तपाईँलाई खोज्दै खोज्दै आएका छौँ। यति बेला हामी कति पनि ढिला नगरी दर्शकलाई कस्तो गीत गाउनुहुन्छ भन्ने कौतूहलता होला, त्यस कारणले गर्दा एउटा गीत गाएर सुनाउनु, फेरि कुरालाई जोडाउनु।
हुन्छ, सुरुमा म आफ्नो परिचय दिन चाहन्छु। पल पलको साथी अनलाइन खबर हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। मेरो नाम उर्मिला कुसुन्डा। म अहिले गोर्खा इन्टरनेसनल पब्लिक सेकेन्डरी स्कुलमा पढ्दैछु। अबको फाइनल इक्जामपछि म 12मा जान्छु। हस्, म एउटा गीत सुनाउन चाहन्छु हजुरहरूलाई। आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौँ म। तिमी बेहोस छौ बैसको मातमा, तिमी बेहोस छौ बैसको मातमा, कसरी अँगालोमा। आधी सरी तिम्रो माया, आधी सरी तिम्रो माया, कसरी सम्हालौँ म। Thank you.
आँधी सरी तिम्रो माया कसरी सम्हाल्नु, एकदमै मिठो गीत गाउनुभयो। निकै मिठो छ तपाईँको आवाज। भोकल सिक्नुभयो तपाईँले कि यो तपाईँको प्र्याक्टिस गर्दा गर्दा भएको आवाज?
होइन, भोकल चाहिँ सिकेको छैन एकचोटि पनि, यतिकै चर्चमा चाहिँ गाउँछु बरु गीत, त्यता गाउँदा गाउँदा अलिअलि घरमै पनि अलिअलि गुनगुनाउने गर्छु, त्यही हो।
हजुर हजुर। ए घरमा के भन्नुहुन्छ यो गीत गाइराख्दाखेरि? यो हुन्छ नि बा आमाले त यो गीतमा लाग्न हुन्न, भविष्य छैन भन्ने पनि धेरै हुनुहुन्छ, धेरै प्रतिभाहरूले भन्नुहुन्छ सोद्धाखेरि के भन्नुहुन्छ?
हजुर,
नढाँटेर भन्नुपर्दा घर परिवारले के हौसला दिनुहुन्छ या ठिकै छ गा कहिलेकाहीँ भन्नुहुन्छ अथवा गाउनुपर्छ भनेर हौसला दिनुहुन्छ?
म नढाँटेर भन्नुपर्दा चाहिँ मेरो बाबा मम्मी दिदीहरू हुनुहुन्छ, बहिनी छ एउटा, कसैले पनि सपोर्ट नगर्ने हुनुहुन्न, हुन्छ नि धेरैजनाको बाबा मम्मीहरूले सपोर्ट गर्नुहुन्न गीत सङ्गीतलाई प्रायः जस्तो, तर मेरो मम्मी बाबा मेरो फ्यामिलीले चाहिँ कहिले पनि यस्तो नगर यस्तो नगर कहिले भन्नुहुन्न, बरु मेरो स्वरलाई चाहिँ अझै बढी इन्करेज अलि उत्साह दिनुहुन्छ, राम्रो छ भनेर, एकदम खुसी लाग्छ।
हजुर हजुर हजुर। अनि यो गीत सङ्गीत र तपाईँको अहिले 12 11को इक्जाम दिनुभयो होइन, यो पढाइ र एउटा गीत सङ्गीतले त अलिकति पढाइलाई त डिस्टर्ब नै गर्छ, यसलाई कसरी मिलाउनुहुन्छ?
हजुर
यो साधना आखिरी गर्नै पर्छ तपाईँले जति बेला पनि होइन, अनि यो साधना र यो पढाइ चाहिँ कसरी चाहिँ मिलाउनुहुन्छ यसको तालमेललाई?
हजुर। कसरी म्यानेज गर्ने भन्दा अब अहिले चाहिँ कलेज चाहिँ बिहानै हुन्छ, अनि त्यही भएर अहिले चाहिँ बढी गीत सङ्गीतलाई भन्दा पनि बढी स्टडीलाई फोकस गरिरहेको छु।
हजुर
अहिले 11को अब 29बाट इक्जाम छ, फाइनल इक्जाम, त्यसको लागि चाहिँ तयारी गरिरहेको छु।
हजुर,
गीत सङ्गीतलाई पनि अब सँगसँगै लाने।
सँगसँगै लाने मिलाएर।
यो दाजैको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु। मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु। हे यो दाजैले हित गर्यो मसित, हित गर्यो मसित, आखिरीमा जुग जाने कोसित नरो मायालु। खाम त भने सुन्तला पानी, सुन्तला पानी नखाऊ भने दुवैको ज्यान जाने नरो मायालु। Thank you.
एकदमै मिठो गीत गाउनुभयो सुरिलो स्वरमा। पुराना गीतहरू त्यत्तिकै मिठा हुन्छन्, त्यसमा पनि तपाईँले एकदमै सम्झेर त्यो गीतलाई गाउनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो आधुनिक मात्रै गाउनुहुन्छ कि पप लोकदोहोरीहरू पनि हुन्छन् नि, त्यस्तो पनि गाउनुहुन्छ?
हजुर, बढी चाहिँ आधुनिक नै गाउँछु, तर कहिलेकाहीँ चाहिँ लोकदोहोरीहरू पनि, जो लोकदोहोरीहरूमा अलि मिठो खाले हुन्छ नि, त्यही भएर लोकदोहोरीहरू पनि गुनगुनाउँछु कहिलेकाहीँ।
सुन्नुहुन्छ, कुनै कुनै गाउनुहुन्छ लोकदोहोरी होइन?
हजुर।
अनि यति मिठो स्वर छ, साथीहरूले सुन्दाखेरि के भन्नुहुन्छ, के कस्तो हौसला दिनुहुन्छ तपाईँले?
साथीहरूले त अब स्कुलमा जति बेला पनि अब फ्री टाइम भयो भने चाहिँ सबैजना आएर चाहिँ उर्मिलाको गीत सुन्ने भनेर चाहिँ आउँछन् उनीहरू सबैजना एकदम।
ए गाइदिनुहुन्छ तपाईँ?
हजुर एकदमै।
अनि पछिल्लो समयमा धेरैजनाहरू यही सोसल मिडियाबाट नै भाइरल हुनुभएको छ, धेरैजनाहरू गायिकाहरू गायकहरू निस्किराख्नु भएको छ होइन, एकदमै सजिलो पनि बनाएको छ सोसल मिडियाले गर्दाखेरि।
हजुर
अनि तपाईँलाई यो गीत सुनेर कसैले अफर गर्यो भने होइन, गीतमा दिन्छु म रेकर्ड गर्ने तपाईँसँग चाहन्छु भन्यो भने तपाईँ सहर्षै स्वीकार्नुहुन्छ कि हुन्न? यो कुरा एकदमै ठुलो कुरा हो तपाईँको लागि पनि होइन।
हजुर एकदमै। हजुर।
अनि अहिले गीत सङ्गीतको बजार हेर्नु पर्दाखेरि अलिकति निराशाजनक पनि छ होइन, किनभने पहिले क्यासेट बिक्थ्यो, धेरै पैसाहरू कमाउँथ्यो, तर पछिल्लो समयमा अहिले गीत सङ्गीतको बजार छैन भन्दा पनि हुन्छ, स्टेजभन्दा अरू छैन। र पनि यो समयमा तपाईँले गीत सङ्गीतलाई अँगालिराख्नु भएको छ, किन, के कारणले गर्दाखेरि के देख्नु भएको छ र तपाईँ यो क्षेत्रमा लाई अँगाल्नु भएको तपाईँले?
त्यस्तो के देख्नु भएको छ भन्दा पनि मैले अब सानैदेखि चाहिँ म बढी डान्स गर्थेँ, बढी डान्समा चाहिँ एकदमै बढी गर्थेँ सानैदेखि नै।
हजुर हजुर,
तर गीत पनि अब चर्चमा गाउने भएको हुनाले कहिले कहिले गाउँथेँ। अनि एकपल्ट हिरो अफ भोइस भएको थियो, त्यसमा चाहिँ केएल अङ्कललाई म thank you भन्न चाहन्छु। उहाँले हामी जस्तो प्रतिभा भएको लाई चाहिँ उहाँले त्यो सिजनमा ल्याउनु, त्यो सिजन आएको भएर चाहिँ हामी त्यसमा गएर म फर्स्ट त्यो प्लेटफर्म दिनुभयो अनि फर्स्ट रनर अप भएको म त्यसमा।
प्लेटफर्म दिनुभयो। ए
त्यहाँदेखि चाहिँ चिनिन लागेको, गीत गाउँछु भनेर म आफैलाई पनि थाहा भएको।
हजुर
जानुभन्दा अगाडि चाहिँ मैले आफूले गीत गाउँछु भनेर मलाई थाहै थिएन, मेरो फ्यामिलीलाई झन् कसरी थाहा, यत्तिकैमा गएको थियो म।
हजुर,
अनि पछि फर्स्ट रनर अप भएपछि चाहिँ थाहा भयो।
थाहा भएपछि फेरि यति बेला दर्शकलाई एउटा गीत सुनाइदिनुहोस्, किनभने तपाईँको स्वर सुन्नलाई आतुर हुनुहुन्छ उहाँहरू, कुरालाई भन्दा गीतलाई फोकस गरौँ।
हजुर।
एउटा फेरि गीत गाउनुहोस्, त्यसपछि कुरालाई फेरि जोडौँ।
ओके।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजी यो जिन्दगानीमा। झरीको पछि झुल्केको घाममा निर्झर पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको हो, कहिले भेट होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा। यति।
गङ्गाको पानीमा मिठो गीत गाउनुभयो, सुरिलो स्वर छ। फेरि पनि तपाईँलाई एकदमै धन्यवाद दिन चाहन्छौँ। यति बेला हेर्ने दर्शकहरूलाई पनि पक्कै पनि मन पर्यो होला। अनि यो गीत गाइराख्दाखेरि तपाईँले आइडलको रूपमा ल्याउनुपर्छ नि एकजना, यो मान्छेको गीत सुनेर मैले चाहिँ गीत गाउन गाउन मन लाग्यो भनेर एकजना गायकको नाम लिँदाखेरि कसको गायिका अथवा गायकको तपाईँलाई मनपर्ने, उहाँको गीतबाट तपाईँ इम्प्रेस भएर गाउन थाल्नु भएको कस्तो त्यो केही छ?
मलाई पहिलेदेखि अन्जु पन्तको स्वर एकदमै राम्रो लाग्छ।
अन्जु पन्त।
अनि दुईजना हुनुहुन्छ, अन्जु पन्त र मेलिना राईको। सबै धेरैजनाले भन्नुहुन्छ उहाँहरूको स्वर ममा सुट गर्छ भनेर, मलाई चाहिँ त्यस्तो लाग्दैन, तर अरूले भन्नुहुन्छ, त्यही भएर उहाँहरू नै मेरो आइडल भनौँ न।
हजुर, उहाँहरूलाई देखेर तपाईँ एकदम प्रभावित हुनुहुन्छ होइन?
हजुर।
अनि यति मिठो स्वर छ, गीत जति माझ्यो यो स्वरलाई होइन त्यति चाहिँ तपाईँको स्वर सफा हुने हो। अनि सङ्गीत क्लास लिने सोच विचार के छ, तपाईँले लिनुपर्छ भन्ने कतिको जानकारी छ तपाईँलाई?
सङ्गीत क्लास चाहिँ अब अहिले एकदमै बढी सिङ्गरहरूको कम्पिटिसन भइरहेको छ, त्यही भएर अब आफ्नो स्वरलाई मलाई चाहिँ यो स्वरले अझै पनि पुगेको छैन, सिक्न नपाएर अलिअलि कता कता आफै मोबाइलमा रेकर्ड गरेर सुन्दाखेरि पनि यो कमी भए जस्तो त्यो कमी भए जस्तो लाग्छ।
हजुर हजुर,
त्यही भएर सङ्गीत म्युजिक स्कुल चाहिँ लिनै नै पर्छ
लाग्छ, लिन नै पर्छ, लिने सोचमा हुनुहुन्छ।
सोचमा छु।
अनि धेरै रियालिटी सोहरू हुन्छन् होइन, कम्पिटिसनहरू हुन्छन्। तपाईँले हिरो भोइसको सिजन 4मा चाहिँ ल्यायो भन्नुभयो, के अरे भाग लिए फर्स्ट रनर अप।
फर्स्ट रनर अप हजुर
अरू नेसनल टाइपका रियालिटी सोहरूमा भाग लिनु भएको छ कि छैन अहिलेसम्म?
लिएको छैन। अब साथीहरूले चाहिँ के भन्छन् भने 12 पछि अब फ्री हुने हुन्छ, 12 पछि त त्यस्तो स्टडीमा ह्याम्पर पर्दैन, त्यही भएर 12 पछि चाहिँ अब नेपाल आइडलमा ट्राई गर भन्नुहुन्छ।
हजुर हजुर,
मैले पनि ट्राई गर्ने इच्छा चाहिँ छ।
नेपाल आइडलमा हामीले चाहिँ देख्न पाउँछौँ तपाईँलाई, किनभने यतिको स्वर तपाईँले गर्न सक्नुहुन्छ केही भन्ने हामीले पूर्ण आशा राख्छौँ, शुभकामना पनि दिन्छौँ।
हस्, thank you.
अब हामीले तपाईँको परिवारतिर जान चाहन्छौँ। परिवारमा को को हुनुहुन्छ घरमा?
परिवारमा बाबा, मम्मी, दुईजना दिदी अनि एउटा बहिनी, म,
हजुर, ए अनि सबैले सपोर्ट गर्नुहुन्छ तपाईँले?
सबैजनाले।
तपाईँ चाहिँ कुन चाहिँ बहिनी पर्नुभयो?
म साइली।
साइली।
हजुर
साइलीलाई सबैले साइली गाउनुपर्छ भन्नुहुन्छ घरमा
हजुर भन्नुहुन्छ।
भन्नुहुन्छ। अनि सबैभन्दा प्यारी पनि हुनुहुन्छ होला तपाईँ, प्यारी छोरी।
प्यारी नै भनौँ, अलि धेरै सबैजनालाई माया गर्नुहुन्छ, तर आफूलाई चाहिँ अलि धेरै माया गरे जस्तो लाग्छ।
बुवा आमा सबैले सपोर्ट गर्नुभएको छ तपाईँले, किनभने यो क्षेत्रमा तपाईँको स्वर सुन्दाखेरि एकदम भविष्य उज्जवल छ। अझै फेरि शुभकामना दिन्छौँ। यति बेला फेरि कुरालाई फेरि जोड्ने बाचा गर्दै फेरि एउटा मिठो गीत सुनौँ, त्यसपछि फेरि कुरा गरौँ।
हस्, यो समयमा चाहिँ म अहिले भर्खर मलाई अन्जु पन्त मनपर्छ, अहिले भर्खरै अन्जु पन्तको एउटा गाना गीत आएको छ, त्यही गीत गाउन चाहन्छु म।
हजुर हजुर,
दुईटा केटाकेटीको डुएट छ।
ठिक छ।
रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध, बुट्टे रुमाल तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ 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 लाग्यो, सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ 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 लाग्यो, बेरिरौ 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 लाग्यो, देख्नलाई त छ सानो तिनो, मुटु भन्दा प्यारो छ यो चिनो बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना हेरिरौ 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 लाग्यो, सुत्दा पनि रातिमा चट्ट मेरो घाँटीमा बेरिरौ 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 लाग्यो, बेरिरौ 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 लाग्यो।
बेरिरहु लाग्यो। अन्जु पन्तको स्वरमा रहेको गीतलाई अझ मिठो गाउने प्रयास गर्नुभयो तपाईँलाई, यसको लागि धेरै धेरै फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
हजुर
अहिले गोर्खामा पढिराख्नु भएको छ 11मा होइन?
हजुर।
अनि गुरुहरूबाट के प्रतिक्रिया पाउनुहुन्छ, के भन्नुहुन्छ गुरुहरूले? विभिन्न अतिरिक्त क्रियाकलापहरू हुन्छ स्कुलमा, त्यति बेला गाउनुहुन्छ कि नै स्कुलमा?
स्कुलमा चाहिँ एउटा सर हुनुहुन्छ, मलाई जुन एकदमै बढी हेल्प गर्नुभएको थियो, जीवन सर।
हजुर
उहाँले चाहिँ मलाई अब त्यो हिरो भोइसको टिकटमा पनि स्कुलमा चाहिँ एकदमै धेरै टिकट बिकाउनुमा उहाँले मलाई हेल्प गर्नुभएको समयमा म thank you भन्न चाहन्छु उहाँलाई। अनि उहाँले चाहिँ अलिकति फ्री टाइम भएपछि अनि जस्तै भोलिदेखि केही दसैँको छुट्टी छ, केहीको छुट्टी छ, चाडहरूको छुट्टी छ भने चाहिँ आज गीत गाउन लगाउनुहुन्थ्यो। अनि कहिलेकाहीँ पढाउनु बोर लाग्ने बेलामा चाहिँ यसलाई उठ्न उठा भनेर चाहिँ गीत गाउन लगाउनुहुन्थ्यो।
हजुर।
टिचरहरूले नि एकदमै बढी सपोर्ट गर्नुभयो मलाई। मलाई लाग्छ म फर्स्ट रनर अपको साथसाथै पब्लिक चोइस अवार्डको विनर भएको थियो। अनि त्यसमा मेरो स्कुलको नै हात छ जस्तो लाग्छ मलाई त्यसमा चाहिँ।
दर्शकबिन, यति बेला हामी घोराई उपमहानगरपालिकाभित्र छौँ। उर्मिला कुसुन्डा हुनुहुन्छ, उहाँले मिठो गीत गाउनुभयो। स्कुलदेखि लिएर घर परिवार सबैको सहयोग छ। यति बेला तपाईँहरूको पनि साथ सहयोगको जरुरत छ, किनभने यो भिडियोलाई तपाईँले सेयर गर्न एकदमै जरुरी छ, किनभने उहाँको स्वरलाई देशका कुना कुनासम्म पुर्याउनु आवश्यक हाम्रो कर्तव्य हुन्छ। भोलि उहाँ पनि यो देशको एउटा सेलिब्रेटी बन्न सक्नुहुन्छ। मिठो स्वरकी धनी उर्मिला कुसुन्डासँग कुराकानी हामी गरिरहेका छौँ। यति बेला हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ छौँ। तपाईँलाई तीनवटा गीत कन्टिन्यू गाइदिनुहोस् होइन, जुनसुकै विधाको पनि हुन्छ, जुन गायकको पनि हुन्छ, त्यसपछि बिदाबारी होला।
हस्, म यो समयमा मेलिना राईको गीत जुन मैले हिरो अफ भोइस सिजन 4 को फाइनलमा गएको थियो मेलिना राईको, त्यो गीत गाउन चाहन्छु। केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेल हारे भएथे म त दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रो आफ्नै सुर, तिमीले माया मार्यौ अरे, मेरो चाह सार्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे।
एउटा भयो, अब अर्को।
अर्को हस्। खोला पारी तारी दिने तुहिनाको फन्को,